दाइ, सेनिटरी प्याड दिनु न एउटा।
हजुर, कुनमा चाहिएको होला?
विस्पर छ अल्ट्रा।
ए,
यो प्याड दिँदा चाहिँ किन यसरी पत्रिकामा ऱ्याप गरेर दिनुहुन्छ?
किनकि अब यो कस्टमरहरूले चाहिँ अरूलाई देखाएर लानलाई अलिकति अड फिल गर्ने भएकोले चाहिँ कहिले प्याक गरेर ल्याऊ भन्नुहुन्छ, कहिले अनि हामी आफैले प्याक गरेर दिनुहुन्छ।
ए, के कारणले होला प्याक गर्न लाउने चाहिँ?
अब उनीहरूले अड फिल हुन्छ होला सायद, अरूले देख्छ भनेर होला।
हस्, कति भयो?
यो 60 रुपियाँ।
नमस्ते, हेलो एभ्रिवान। पिरियडका कुराको थर्ड एपिसोडमा यहाँलाई स्वागत गर्दछौँ। म हुँ सृष्टि।
अनि म हुँ प्रियङ्का। हाम्रो पडकास्ट सुनेर यहाँहरूले दिनुभएको माया अनि सल्लाह सुझावप्रति धेरै धेरै आभारी छौँ र महिनावारीको लुकाइएको विषयलाई अझ बाहिर ल्याउने प्रयास हामी गर्ने नै छौँ।
हामी मध्ये कतिजनाले घरमा पिरियडको बारेमा खुलेर कुरा गर्छौँ अथवा घरको पुरुष सदस्यहरूले चाहिँ यस विषयमा निर्धक्क भएर कुरा गर्नुहुन्छ त? हाम्रो समाजमा अधिकांशले महिनावारीलाई लाजको विषय हो भनेर भन्नुहुन्छ। यो चाहिँ कुरा गर्ने विषय होइन अथवा महिलाको मात्र इस्यु हो भनेर चाहिँ यसलाई हेर्ने गरिन्छ। त्यसैले पनि आज हामी हाम्रो एपिसोडमा महिनावारी र लाज या भनौँ पिरियड सेमिङको विषयमा कुरा गर्दैछौँ। पर्सनली मेरो कुरा गर्नुपर्दा चाहिँ म मेरो मम्मीसँग चाहिँ पिरियडको बारेमा खुलेर कुरा गर्न सक्छु, तर त्यसरी नै मेरो बाबा अथवा मेरो भाइहरूसँग चाहिँ कम्फर्टेबली कुरा गर्न सक्दिनँ। यो हुनुको कारण चाहिँ सायद मेरो स्कुलिङ पनि त्यस्तो भएर हो कि अथवा हामी जुन परिवेशमा जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ त्यसले गर्दा पनि हो कि। त्यसैले पनि आजसम्म मैले चाहिँ मेरो बाबालाई कहिले पनि सेनिटरी प्याड किनेर ल्याइदिनुहोस् न भनेर भनेको छुइनँ। अब यो चाहिँ मलाई अप्ठ्यारो लागेर भन्दाखेरि पनि खासमा त्यस्तो सिचुएसन नआइपरेर हो कि, इमर्जेन्सी सिचुएसन नआइपरेर हो कि, अब आफै जाँदा बाहिर जाँदाखेरि एकैचोटि लिएर आउने भएर पनि हो कि, तर जे होस् मैले चाहिँ कम्फर्टेबली मेरो बाबासँग चाहिँ यो बारेमा कुरा गर्दिनँ।
हामीलाई सुरुदेखि नै भनियो कि जस्तै हामीले पहिलो एक्सपिरियन्समा पनि भन्यौँ नि होइन, महिनावारी हुँदाखेरि सबभन्दा सुरुमा लुक्नुपर्ने चाहिँ घरको पुरुष सदस्यबाट हो भनेर होइन, दाजुभाइ अथवा बुवाको अनुहार हेर्नु नपर्ने, नमिल्ने होइन, सायद त्यहीँबाट सुरु हुन्छ कि यो महिनावारी चाहिँ महिलाको मात्र विषय हो भन्ने कुरा होइन। जस्तै अब सहरमा धेरै कुरा बदलिरहेको छ, इन्फर्मेसनको एक्सेसले गर्दा विचार अनि व्यवहार परिवर्तन हुँदैछन्। अब धेरै घर परिवारमा महिनावारी भएका व्यक्तिलाई सेनिटरी प्याड पुरुषले किनेर ल्याइदिनु चाहिँ नौलो कुरा होइन है, तर अधिकांशको घरमा हेर्ने हो भने, अधिकांश फ्यामिलीभित्र हेर्ने हो भने चाहिँ यो अझै पनि एकदमै ठुलो ट्याबुको रूपमा लिइन्छ कि होइन। यस्तो पनि कहाँ पुरुषले गर्ने हो र होइन भन्ने कुराहरू, विशेष गरी श्रीमानले श्रीमतीलाई प्याड किनेर ल्याइदिन्छ त भन्ने कुराहरू कतिसम्म चाहिँ परिवारको अरू सदस्यहरूलाई यो कुरा पाच्य हुन्छ है, त्यो पर्सपेक्टिभबाट पनि म कहिलेकाहीँ सोध्छु कि।
त्यही त, कतिवटा फ्यामिलीहरूमा त यो वर्ड नै उच्चारण गर्नु पनि ठुलो कुरा हो कि बा गाउँघरतिर जस्तो पनि लाग्छ कि।
हो, त्यही त।
सहरको कुरा गर्दा चाहिँ हामीले ट्विटरमा खासमा केही पुरुष साथीहरूलाई चाहिँ सोधेका थियौँ होइन। हाम्रो क्वेसन चाहिँ के थियो भने, के तपाईँले कहिले आफ्नो दिदीबहिनी, आमा, श्रीमती अथवा साथीको लागि सेनिटरी प्याड किनेर ल्याइदिनु भएको छ भनेर सोधेका थियौँ। अनि छ छैन यस विषयमा चाहिँ कस्तो महसुस गर्नुहुन्छ भनेको थियौँ। त्यसमा चाहिँ हामीलाई धेरैजनाले रिप्लाई पनि गर्नुभयो। उहाँहरू सबैलाई चाहिँ फर्स्टमा धन्यवाद भन्न चाहन्छौँ। अनि मेजोरिटी अफ रिप्लाई चाहिँ के थियो भने नि, उहाँहरूले चाहिँ सेनिटरी प्याड्स किनेर ल्याइदिने गर्नुभएको छ अरे। कतिले चाहिँ यसलाई अरू सामान किने जस्तै ठान्छु भन्नुभयो होइन, सामान्य रूपमा लिनुभयो। अनि उहाँहरू आफैले पनि यो त एकदमै नर्मल कुरा हो, सोध्नै पर्दैन पनि भन्नुभयो धेरैजनाले। हामीलाई केही साथीहरूले चाहिँ उहाँहरूकै आवाजमा आफ्नो विचारहरू पठाउनु भएको छ, त्यो पनि एकपल्ट सुनौ न है।
मेरो नाम सनी महत। बेसिकली मेरो घरमा चाहिँ यो एकदमै नर्मल छ। हुन त अब अहिले ममको चाहिँ त्यो पिरियड हुने एज सक्यो, तर त्योभन्दा अगाडि पनि मैले ल्याइदिन्थेँ, खासै प्रब्लम थिएन। र अनि मेरो वाइफको लागि पनि हामी चाहिँ युजली स्टकअप गर्छु अब त्यो चाहिँ डिपार्टमेन्टल स्टोर गएको बेलामा। अनि मेरो वाइफ प्रेग्नेन्ट हुँदा अनि आफै नजाँदाखेरि चाहिँ मैले नै गएर ल्याइदिन्थेँ।
नमस्ते सबैलाई, मेरो नाम सञ्जीव न्यौपाने हो। मेरो फ्यामिली चाहिँ एकदम ठुलो फ्यामिली थियो। हामी बच्चा हुँदाखेरि अब दाइ दिदीहरू, आमाहरू, आन्टिजहरू सबै एकदमै धेरै हुनुहुन्थ्यो होइन। अनि तर मलाई याद भएअनुसार हाम्रो आमाहरूले चाहिँ नर्मली के अरे धोती नै युज गर्नुहुन्थ्यो उहाँहरू पिरियड हुँदाखेरि चाहिँ। अनि मेरो दिदीहरू चाहिँ जसरी हामी सँगै हुर्केका थियौँ, अब मेरो दिदीहरू चाहिँ प्याड्सहरू नै किन्नुहुन्थ्यो, युज गर्नुहुन्थ्यो, किन त्यो टिभीसीमा एडहरू पनि आइरहेको हुन्थ्यो। अनि यो कुरा हामीले स्कुलमा पनि थाहा पाइसकेका थियौँ। तर अब अहिले जुन चाहिँ किन्ने केसमा त मैले मेरो दिदीहरूको लागि पनि जान्थेँ होइन किन्नलाई। नर्मल हो, किन्न जाँदा त्यस्तो मलाई त्यस्तो केही पनि खासै त्यस्तो फिल चाहिँ भएको छैन।
अवश्य किनेर ल्याइएको छ, एकचोटि होइन, दुईचोटि होइन, बारम्बार। बरु पुरुष विक्रेता वा पसलेले लजाएर कागजमा बेर्न खोज्छ, तर म चाहिँ खुलै रूपमै लैजान्छु, देखाउनकै लागि भए पनि।
मेरी बुनु सानी भएर नि होला, मैले उनलाई अन्य सामान सरह थुप्रै पटक प्याड ल्याइदिएको छु। मलाई उनले नियमित प्रयोग गर्ने प्याडबारे जानकारी छ। म प्रायःजसो थोकमै ल्याइदिने गर्छु। मैले प्याड किन्दा कहिले अप्ठ्यारो महसुस गरेन, सामान्य रूपमै लिन्थेँ। तर किन्दा पसलमा आएका अन्य महिलाहरूले प्याड मागेको सुनेर हेर्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो। अझ कतिपटक त मैले पत्रिकाले बेर्न पर्दैन साहुजी भन्दा पनि उहाँहरूले कालो पोलिथिनमा लानुहोस् या ल्याउनुहोस् भनेर आफै गुटुमुटु गराई बेरिदिनुहुन्थ्यो।
अनि त्यसै गरी धेरैजना साथीहरूले चाहिँ आफ्नो विचार रिप्लाईमा लेख्नु भएको थियो। त्यो मध्ये केही चाहिँ अलिक इन्ट्रेस्टिङ पनि लागेको थियो। यसो एक दुईवटा पढेर सुनाउने कि?
त्यसमध्येको मैले ट्विटरमा हेर्दाखेरि देखेको मध्ये एउटा पढेर सुनाउँछु होइन, अनि अर्को तपाईँ पढ्नु है त। यसमा चाहिँ राजेश निरौलाले लेख्नुहुन्छ, मेरो त श्रीमती अल्ट्रा नाइटवाला XXL साइजको लगाउँछिन् र छोरी नर्मल लगाउँछिन्। यो सामान्य घरायसी सामग्री किने जस्तै गरेर ल्याउने गरेको छु। हाम्रो त टोइलेटमा साबुन स्याम्पू राख्ने जस्तै गरी चाहिँ प्याड राख्ने गरेको छ भन्नुहुन्छ होइन। राजेशजीको कुरा चाहिँ मलाई एकदमै घत लाग्यो है। राजेशजी जस्तै अन्य पुरुषहरूले पनि आफ्नो घरमा यस्तै कुरा सोच्ने भएदेखि सायद महिनावारीको विषय चाहिँ लाजको विषय हुँदैन थियो होला है। अनि अरू के के रहेछ पढेर सुनाउनु न।
राइट, उहाँको कुरा चाहिँ एकदमै इन्सपाइरिङ लाग्यो। त्यस्तै अरू एक दुईवटा कमेन्ट्सहरू पनि छ होइन। मृदु मुरारीज्यूले लेख्नु भएको थियो कि सधैँ श्रीमतीको लागि प्याड मैले नै लगिदिन्छु, मलाई चाहिँ एकदमै गौरवको फिल हुन्छ भन्नुभएको थियो है। यो सुनेर पनि एकदम आनन्द आयो। त्यसै गरी अर्को हुनुहुन्छ ध्रुवजी, उहाँले लेख्नु भएको छ कि लुगा, रेजर आदि किने जस्तै महिलालाई पनि भित्री वस्त्र, प्याड आदि सामान्यलै लाग्छ। अब उहाँहरूको कुरा सुन्दा त यो एकदम सामान्य लागिरहेछ होइन। उहाँहरूले चाहिँ जे होस् कति धेरै चाहिँ यो इस्युलाई चाहिँ प्रायोरिटीमा राख्नु हुँदो रहेछ, अथवा कतिको कन्सर्न हुनुहुँदो रहेछ, कतिको केयरिङ हुनुहुँदो रहेछ आफ्नो फिमेल मेम्बर्सहरू, फ्यामिली फिमेल मेम्बर्सहरूप्रति भन्ने पनि देखाउँछ। स्पेसली धेरैको कुरा गर्दा चाहिँ श्रीमतीको कुरा आएको छ होइन। यो त अब एकदमै हामीले यसलाई पोजिटिभ नै लिने भइहाल्यौँ। तर यो चाहिँ हामीलाई थाहा छ कि यो ट्विटरले चाहिँ सबै हाम्रो नेपाली सोसाइटीलाई रिप्रेजेन्ट गर्दैन भन्ने कुरा चाहिँ we are aware about that.
हो। अनि फेरि यो जति पनि भनाइहरू अहिले हामीले भर्खरै प्रस्तुत गऱ्यौँ नि, त्यस्ता पुरुषहरूले लेख्नु भएको छ जो महिनावारी भएको बेलामा आफ्नो आमा, दिदीबहिनी, श्रीमती, साथीहरूलाई चाहिँ सहयोग गर्ने वातावरण सिर्जना गर्नुहुन्छ है। तर हजारौँ त्यस्ता आवाज हामी समक्ष आएकै छैन कि जो यस विषयमा कम्फर्टेबल हुनुहुन्न। त्यसमध्येको एउटा उदाहरण अहिले चाहिँ पेस गर्छु है त म, जो एकजना पुरुष साथीले हामीलाई मेसेजमा पठाउनु भएको छ होइन, पढेर सुनाउँछु। उहाँको नाम चाहिँ म लिन्न। उहाँ लेख्नुहुन्छ, सायद समाजले र परिवारले नसिकाएर हो कि मैले मेरी आमा, दिदीबहिनी र साथीका लागि सेनिटरी प्याड किन्न वा दिन सक्नु, तर श्रीमतीका लागि मैले धेरैचोटि खरिद गरेको छु। म अझै पनि मेरो बहिनीको महिनावारीको बेला थाहा नपाए जस्तो गर्छु। यसको अर्थ यो होइन कि मलाई यस सम्बन्धी ज्ञान छैन वा मलाई केही पनि थाहा छैन। अर्को कुरा, श्रीमतीका लागि प्याड किन्नेले बहिनीलाई वा आमालाई किन नकिन्ने भन्ने प्रश्न आउन सक्छ र आउनु स्वाभाविक हो। मैले मेरी बहिनी वा आमासँग यस विषयमा खुलेर कुरा समेत गर्न सक्दिनँ, जसरी श्रीमतीसँग हामी खुलेर कुरा गर्न सक्छौँ भने मैले कसरी प्याड किनेर दिन सकौँ? मेरो परिवार र समाजले मलाई यस विषयमा केही सिकाएन र अहिले म यस विषयमा बुझ्ने भए तापनि कार्यान्वयन गर्न सक्ने अवस्थामा छैन। मेरो आँटले पनि भ्याउँदैन। अन्ततः म मेरो छोरालाई यस्ता कुराहरूमा पारिवारिक हुने वातावरण सिर्जना गर्छु ताकि उसले आफ्नी आमा, दिदीबहिनी, साथी र श्रीमतीका लागि मैले मेरो श्रीमतीका लागि प्याड किनेको भन्दा सहज तरिकाले प्याड किन्न सकोस्, दिन सकोस् वा समस्यालाई राम्रोसँग बुझोस् भनेर लेख्नुहुन्छ।
त्यही त, आफ्नो आमा अथवा दिदीबहिनी भनौँ न स्पेसली होइन, उहाँहरूसँग चाहिँ अझै पनि त्यस्तो कम्फर्टेबल भएर चाहिँ कुरा गर्न सक्ने चाहिँ वातावरण छैन धेरैकोमा होइन। हामीले देखिरहेको भोगिरहेको आफ्नै फ्यामिलीहरूमा पनि छ होइन। तर अब बिस्तारै थिङ्स are changing होइन। अब it will take time I think, यो त एउटा ग्रेजुअल प्रोसेस नै हो।
यो त भयो लाजसँग जोडिएको कुरा होइन। अब कुरा गरौँ ब्लडको। महिनावारी भन्ने बित्तिकै सबैभन्दा मुख्य कुरा के हो त? ब्लड हो होइन। अब ब्लडलाई पनि हामीले लाजको विषयमा हेर्छौँ कि होइन। अब हेर्नुहोस् न, ब्लड डोनेसन गर्छौँ नि खुलेर, प्रोसेस सबै देखिन्छ, ओपन हुन्छ होइन। तर महिनावारी भएको बेलामा यदि कपडामा अलिकति पनि ब्लड देखियो भने चाहिँ त्यो चाहिँ लाजको विषयमा हेरिन्छ कि। अचम्म लाग्छ क्या मलाई, यो किन होला जस्तो लाग्ने कि।
यो त देख्नै नहुने कुरा जस्तो कि एज अ सिक्रेट भनौँ न, यो मेन्स्ट्रुएसनै सिक्रेट जस्तो अनि ब्लड त झनै सिक्रेट हो जस्तो गर्ने कि।
त्यही त, जस्तै अब हाम्रो आफ्नै लाइफको कतिपय टाइमहरूमा कस्तो इम्बारेसिङ मोमेन्ट छ होला नि होइन। सिम्पली कि ला मेरो ब्लड लाग्यो, मलाई देख्यो मान्छेले के सोच्यो होला भनेर कि मलाई त्यो सोच किन आयो जस्तो लाग्छ कि कहिलेकाहीँ नि अहिले यसो बसेर हेर्दाखेरि। तपाईँसँग पनि केही त्यस्तो छ एकदमै एम्बारेसिङ मोमेन्ट जुन चाहिँ ला मेरो ब्लड चाहिँ अब देख्यो मान्छेले भन्ने खालको भएको?
ब्याक टु स्कुल डेज है। अब स्कुलमा त प्रायः हामीले विकको 2 डेज चाहिँ वाइट ड्रेस लगाउनु पर्ने हुन्छ नि होइन, ट्युसडे र फ्राइडे लाउनु पर्ने थियो। अनि त्यो दुइटा दिन चाहिँ जहिले पनि टेन्सन भइरहने कि ला मेरो ड्रेसमा पछाडि ब्लड लाग्यो कि भनेर जहिले डराइरहनु पर्ने कि, एकदमै लाज लाग्ने। अब त्यहाँ लागेर अरूले देख्यो भने त सक्यो भने जस्तो कि। सो जहिले पनि साथीहरूलाई केटीहरूलाई चाहिँ पछाडि हेर्न लगाएको लगाएको गर्ने कि मेरो स्कर्टमा लागेको छ कि हेर्दैन हेर्दैन भनेर जहिले त्यस्तो गर्नुपर्ने कि।
ओ ओ राइट।
अनि एकपल्ट त केसम्म पनि भएको छ भने मेरो चाहिँ त्यही पिरियड भएको बेला चाहिँ पुरै बसेको बेन्चमा चाहिँ ब्लड लागिसकेछ क्या, स्कर्टदेखि बाहिर पनि होइन।
अँ अँ
अनि त्यस्तो बेलामा अब कति एम्बेरस फिल हुन्छ त्यो टाइममा है। अनि सबैजना क्लासको बाहिर ननिस्किन्जेलसम्म म एक्लै कुरेर बसिरहेको कि, ताकि कसैले नदेखोस् अनि म लास्टमा निस्किन सकौँ भनेर। अनि सबैजना गइसक्यो क्लासमेटहरू, अनि लास्टमा मात्रै म निस्किएँ कि त्यति देख्छ भनेर कि। यति डर लाग्थ्यो त्यो टाइममा, यति लाज लाग्थ्यो होइन। एज if यो चाहिँ एकदमै सिक्रेट हो जस्तो गरेर मेन्टेन गर्नुपर्ने कि। मलाई त अहिले अहिले पनि अचम्म लाग्छ।
त्यो भनेको अब विशेष गरी किशोर अवस्थामा त झन् एकदमै धेरै जटिलै थियो कि अवस्था होइन। अहिले पनि हेर्नु न, अब पिरियड भएको बेलामा कतिको कम्फर्टेबल हुनुहुन्छ तपाईँ? अरू बेला जस्तो नर्मल अलिकति ब्राइट कलरको लुगा लगाएर हिँड्न कतिको कम्फर्टेबल फिल गर्नुहुन्छ?
म त एकदमै कन्सर्न हुन्छु नि अहिले पनि कि वाइट ड्रेस स्पेसली है, वाइट ड्रेस लगाउनुलाई त कति करेज चाहिने जस्तो कि। अब किन भन्दा ड्रेसमा लाग्यो भने अरूले देख्छ फेरि के गर्ने भन्ने जस्तो कि। आफू कम्फर्टेबल हुन्छ हुँदैन त्यो बेग्लै कुरा भयो होइन, तर अरूहरूले चाहिँ देख्छ भनेर अहिले पनि जहिले मलाई वाइट ड्रेस लाउनलाई अलिकति कता कता चाहिँ त्यो के भन्छ नलगाऊँ भन्ने जस्तो हुन्छ होइन।
अब महिनावारी भनेको त प्राकृतिक प्रक्रिया हो होइन, जुन चाहिँ प्रजननसँग सिधै सम्बन्धित छ। I think it should be celebrated rather feel हुन्छ नि असेम्ड के होइन। र यो चाहिँ लाजको विषय होइन भन्ने कुरा चाहिँ हामी सबैले बुझ्न आवश्यक छ जस्तो लाग्छ कि। कतिपय कुरा हामीलाई चित्त बुझ्दैन नि होइन। सामान्य कुरा जस्तै प्याड किन्न जाँदाखेरि पसलमा जब पसलेले चाहिँ प्याडलाई पत्रिकाले बेर्नेदेखि होइन अरूले छुनु हुँदैन भन्ने कुराहरू, त्यो कुराले चाहिँ हामीलाई चित्त दुख्ने भन्दा पनि बढी रिस उठिरहेको हुन्छ नि त, धेरै मन पर्दैन कि होइन। मन नपर्दाखेरि हाम्रो स्टेप चाहिँ के हो त, हामीले के गर्छौँ, के भन्छौँ, कसरी त्यसलाई चाहिँ कोप गर्छौँ भन्ने कुरा पनि इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई।
I wonder के is bleeding really a matter of shame?
Definitely it should not be होइन भन्नु न। जस्तै पसलमा अब प्याड किन्न जाँदाखेरि चाहिँ ऱ्याप गर्ने, कन्डम किन्न जाँदाखेरि चाहिँ ऱ्याप नगर्ने होइन।
Yeah, it's very difficult to make people understand के that we bleed as part of the natural cycle, होइन। We bleed because we can produce babies होइन, we give lives होइन, so that human race चाहिँ continue होस् भनेर।
हो,
So there is no reason for being ashamed होइन।
हामीले यो बेला सोसियल मिडियाको अलि बढी नै भरपुर प्रयोग गरिरहेका छौँ, विशेष गरी यस्तो बेलामा बाहिर ननिस्क्यौँ भनेर यो हो होइन।
इन्स्टाग्राम र फेसबुकमा हामीले महिला साथीहरूलाई सोध्यौँ यहाँनिर चाहिँ अब तपाईँलाई चाहिँ कस्तो लाग्छ सेनिटरी प्याड किन्न जाँदाखेरि, पत्रिकामा बेरेर आउँदाखेरि भनेर होइन। धेरैजनाले हामीलाई रिप्लाई गर्नुभएको छ, धेरैजनाले आफ्नो आक्रोश प्रस्तुत गर्नुभएको छ, धेरैले आफ्नो विचार प्रस्तुत गर्नुभएको छ होइन।
अनि त्यो इन्स्टाग्रामको पोल चाहिँ कस्तो थियो अलिकति सेयर गर न, रिजल्ट कस्तो आयो भनेर।
यसमा के भएको छ भने 88%ले चाहिँ मन पर्दैन भन्नुभयो होइन, अनि बाँकीको 12%ले चाहिँ नर्मल लाग्छ भन्नुभएको छ कि।
अनि हामीले सिस्टरहुड नेपाल भन्ने एउटा ग्रुप छ फेसबुकमा, it's a closed women group जहाँ चाहिँ धेरै हजारजना चाहिँ मेम्बर्सहरू हुनुहुन्छ। त्यहाँ यो क्वेसन गर्दा चाहिँ we receive like so many comments के, मेबी मोर देन 30-35 कमेन्ट्सहरू पाएको थियौँ होइन। अनि धेरैजनाले चाहिँ यो प्र्याक्टिस मन पर्दैन, it should be normalise भन्नुभयो होइन। कतिजनाले त इभन यो हामीले के लुकाएर लिएर आउनलाई ड्रग्स हो र भनेर पनि कुरा गरिरहनु भएको थियो होइन।
त्यही त, ट्रु।
एन्ड we can understand उहाँहरूको एग्रेसन पनि। सो केही केही कमेन्ट्सहरू चाहिँ इन्ट्रेस्टिङ पनि थियो that I think we should include.
यसो गरौँ, अब केही महिला साथीहरूको उहाँहरूको आफ्नै आवाज सुनौँ, यो विषयमा उहाँहरू के भन्नुहुन्छ त।
मेरो भ्यू चाहिँ एकदम सिम्पल छ कि कसैले चाहिँ होइन पिरियड भएको देखाउन चाहन्न, न्युज पेपर माग्छ भने चाहिँ दिनुपर्छ होइन। कसैले माग्दैन, मलाई प्याड मात्र दिनु भन्दाखेरि चाहिँ I don't think it's necessary to wrap it in a paper.
Hi, मेरो नाम चाहिँ सुमिता बुढाथोकी हो। जुन हामी यो सेनिटरी प्याड किन्न जान्छौँ नि, त्यतिखेर जब मलाई न्युज पेपरमा ऱ्याप गरेर दिइन्छ, I really get annoyed अनि त्यसपछि think why they have to wrap in the newspaper अनि why should we be ashamed? It is a natural process and we should be comfortable with it. म चाहिँ प्याड किन्न जाँदाखेरि, I mean sanitary pad लिन जाँदाखेरि, I say big no to newspaper wrap वालाको। I just want to tell you girls, don't be ashamed अनि त्यसपछि be comfortable.
हाम्रो समाजमा केही यस्ता उदाहरणीय व्यक्तिहरू पनि हुनुहुन्छ जसले महिनावारीको विषयलाई चाहिँ सामान्य बनाउनको लागि, महिनावारीको विषयमा जनचेतना फैलाउनको लागि मेहनत गरेर अघि बढिरहनु भएको छ। उहाँहरू धेरैको लागि चाहिँ इन्सपिरेसन हुन सक्नुहुन्छ। त्यस्तै एकजनाको भोइस हामीले प्रस्तुत गर्न लागेका छौँ। हामीसँग कुराकानी गर्न ज्ञान महर्जनजी हुनुहुन्छ, जसलाई नेपाली प्याडम्यान भनेर चिनिन्छ। उहाँ कसरी प्याडम्यान हुनुभयो र महिनावारीलाई लाजको विषय होइन भनेर उहाँ कसरी आफ्नो एउटा अभियानमा लागिरहनु भएको छ, एकचोटि उहाँको कुरा सुनौ।
नमस्ते, म ज्ञान महर्जन। अहिले चाहिँ नेपाली जनमानसमा नेपाली प्याडम्यान पनि भनेर चिनिन्छ। म एक्सपो नेपालको संस्थापक अध्यक्ष। पिरियड सेमिङ त नेपाल जस्तो देशमा चाहिँ पुरुषबाटै हो, किनभने पितृसत्तात्मक सोच भएको देश हो। पुरुषहरूलाई चाहिँ हामीले इन्टरलाइज गर्नुपर्छ भन्ने कुरा गरिरहेका छौँ। मैले जब महिनावारीको बारेमा थाहा पाएँ, नेपालको परिप्रेक्ष्यमा चाहिँ थुप्रै विभेदकारी कुराहरू हुने रहेछ महिनावारीको बेलामा, त्योभन्दा अगाडि मलाई थाहा थिएन। अनि यसो हेरेपछि मैले यो पनि एक हिसाबको हिंसा हो भन्ने सवाललाई लिएर मैले काम गरौँ भनेर अगाडि आएको हो। अब हामीले चाहिँ अब जब कुरा गर्छु सोसाइटीमा अवेरनेस गर्ने भनेपछि त अवेरनेसको काम त गर्नु पऱ्यो। अब कहाँबाट गर्ने भन्ने कुरामा चाहिँ पहिला वुमेन ग्रुपलाई गर्ने भन्ने कन्सेप्टमा चाहिँ हामीले एउटा आमा समूहसँग चाहिँ समन्वय गरेर पुल्चोकको एउटा आमासँग कुरा गरेका थिएँ महिनावारीका बारेमा। त्यो बेला कस्तो भयो भने उहाँहरू पनि टन्नै हुनुहुन्थ्यो, 20-22 जना, र म थिएँ। जब मैले महिनावारीका कुराहरू गर्न थालेँ, उहाँहरूलाई अलि अक्वर्ड हुने फिजिकल्ली होइन, उहाँहरू पनि माथि हेर्न नसक्ने, तल तल हेर्ने, मैले पनि I contact गरेर हेर्न नसक्ने, आकल झुकल I contact भइहाल्यो भने म लजाइहाल्ने, म नर्भस भइहाल्ने र त्यो सिचुएसन थियो। मलाई लाग्छ जम्मा जम्मै एक घन्टाको क्लासमा मैले नियर अबाउट 12-15 मिनट मात्र बोलेँ जस्तो लाग्छ, मैले त्योभन्दा बढी बोल्न सकिनँ। र इन्फ्लुएन्स भनेको कुरा कस्तो भने तपाईँको भित्री आत्मादेखि तिमी गर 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 भनेर जबसम्म पहुँच गर्दैन नि तबसम्म मान्छेले चाहिँ सोसाइटीमा त्यो काम गर्न सक्दैन जस्तो लाग्छ। त्यो गरिहाले पनि क्षणिकको लागि हुन्छ जस्तो लाग्छ। जबसम्म पुरुषहरूलाई हामीले भित्री हृदयदेखि चाहिँ बुझ्ने बनाउन सक्दैनौँ महिनावारीको बारेमा, यसले चाहिँ केही हुनेवाला छैन।
किनभने पुरुषहरू बाहिर आफ्नै कुरा गर्छन्, ठुल्ठुला कुरा गर्छन् र भित्र गएर मेरो छोरी इभन सरकारी कर्मचारी, मैले एउटा मलाई अहिलेसम्म याद छ, मन्त्रीज्यूहरू भएको प्रोग्राममा मैले भन्दै थिएँ, आज यहाँ यो फ्लोरमा तपाईँले जस जस पुरुषहरूले जस्तो जस्तो ठुलो कुरा गरे तापनि घरमा गएर मेरो छोरीले चाहिँ महिनावारी भएमा, मेरो मिसेसले महिनावारी भएको बेला मलाई नछोइदिनुहोस्, मेरो पानी नछोइदिनुहोस् भन्ने पिरियडको टाइममा मसँग बेड सेयर नगरे हुन्छ मेरो मिसेसले, या पिरियडको टाइममा मेरो छोरी चाहिँ मेरो अगाडि अगाडि आएर मलाई डिस्टर्ब नगरे हुन्थ्यो जस्तो कन्सेप्ट यहाँ काठमाडौँ अहिले पनि जीवितै छ भने यसले यस्ता कुराकानीले मात्र हुन, यो भनेको त भित्रबाट आउनु पर्यो तपाईँहरूको भन्ने टाइपको कुरा गरेका थियौँ। त्यही भएर यसै फलस्वरूप हामीले चाहिँ गएको 8-9 महिना अगाडिदेखि हामीले चाहिँ पुरुष सहभागिता गरौँ भन्ने कुरालाई लिएर हामी अगाडि आइरहेका छौँ। बाह्रमा हामीले मोर देन 1000 प्याडहरू बाँडेका थियौँ पुरुषहरूलाई। पुरुषहरूले ती प्याडहरू लिएर गएर उहाँको घरमा रहेको बहिनी, आमा, मिसेस, दिदी, भाउजू, वाटएभर उहाँहरूलाई यो भनेको यस्तो प्याड रहेछ भनेर दियो भने हो त्यो प्याड लिने र प्याड दिनेको बिचमा रहेको त्यो अलिकति लाजको विषय अलिकति दूरी घट्छ भन्ने कन्सेप्टमा हामीले चाहिँ पुरुषहरूलाई सहभागिता गराउनुपर्छ भन्ने कन्सेप्टको चाहिँ एउटा प्रोग्रामहरू सुरु गरेका थियौँ। भान्सामा चाहिने नुन, तेल, चामल यावत कुराहरू बजारमा किन्न जाँदा उहाँले चाहिँ मेरो घरमा छोरी छ, मेरो घरमा बुहारी छ, मेरो घरमा मिसेस छ, मैले एउटा प्याड पनि किन्नुपर्छ भन्ने कन्सेप्ट डेभलप गराउनुपर्छ भन्ने कन्सेप्टलाई नै हामीले पुरुषहरूलाई फोकस गरिरहेका छौँ। जस्तो अहिले पेन्डेमिकमा त पसलहरू सबै मेरो पसलहरू पनि बन्दै छ, मेरो अफिसमा आउँछन्, त्यस्तो बेलामा चाहिँ कोही पुरुष पनि सँगै आएको छ भने उनीहरूलाई चाहिँ अटोमेटिकली डिस्काउन्ट रेटमा। महिनावारीको कुरा गर्दा अब पुरुषहरूले पनि यो कुरालाई इन्टरलाइज गर्नुपर्छ है। महिनावारीको कुरा गर्ने बित्तिकै पुरुषहरूले नै जानु पर्यो, यो महिलाहरूको समस्या होइन, हाम्रै समस्या हो। 2015बाट मेरो इम्प्लोइजहरू सबै फिमेल भएको भएर अकाउन्ट चिफ अकाउन्ट मात्रै मेल छ होइन, सबै फिमेल भएको भएर हामीले के गर्छौँ भने एभ्री महिनामा चाहिँ उनीहरूलाई चाहिँ पेन लिभ भनेर दिने गरेका छौँ 2015बाटै हामीले। ड्युरिङ the menstruation उहाँहरूलाई गाह्रो भएको दिनमा चाहिँ घर बस्न पाउने चाहिँ विधा हामीले बनाइरहेछौँ।
ज्ञानजीको कुरा सुनेर चाहिँ I feel so inspired होइन। I'm sure तपाईँहरूले पनि केही न केही चाहिँ मोटिभेसन प्राप्त गर्नुभयो होला होइन। Let's not make period a matter of shy anymore. घरमा पनि आफ्नो फ्यामिली मेम्बर्स, सिब्लिङ्स, आफ्नो फ्रेन्ड सर्कलहरूसँग मेन्स्ट्रुएसनको बारेमा गफ गरौँ। Let's open up so that menstruation will no more be associated with secrecy.
त्यसैले आदरणीय दाजुभाइ, अङ्कल र पुरुष साथीहरू, महिनावारीलाई आफ्नो घरमा सामान्य बनाइदिनुहोस्। यो लाजको विषय होइन, लुकाउनु पर्ने विषय होइन, यसलाई खुलेर कुरा गर्ने वातावरण सिर्जना गरिदिनुहोस्।
आजलाई चाहिँ it's time to wrap up. We'll come up with other interesting episodes in the days ahead.
Lockdown त सकियो, तर कोरोना भाइरस अझै पनि बढ्दो क्रममा छ। त्यसैले सकेसम्म सबैजना सुरक्षित रहनुहोला। अहिलेलाई भने हामी बिदा हुन्छौँ।
Bye.